नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। समसामयिक, राजनीतिक र विकासका गतिविधिसँग जोडिएर पनि कुराकानी गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, यो क्षेत्र गण्डकी प्रदेश विशेष गरेर पर्यटन, जलविद्युतमा अलि बढी सम्भावना भएको क्षेत्र भनेर बुझिन्छ। साँच्चै कस्तो छ सम्भावना? अझ यो क्षेत्रमा बागलुङ, म्याग्दी पर्वत, साबिकको धौलागिरीको पर्यटनमा कस्तो सम्भावना छ? यो क्षेत्रमा हामीले जानकारी गराइरहेका छौँ। ठुलो मात्रामा झन्डै झन्डै 200 भन्दा माथि मेगावाटको जलविद्युत उत्पादन हुँदैछ म्याग्दीको जुन कालीगण्डकी साइड र म्याग्दी साइडतर्फ। साँच्चै समृद्धिका आधार कस्तो छ यो प्रदेशमा, गण्डकी प्रदेशमा? हामीले यस्तै विषयवस्तुमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। पेसाले इन्जिनियर हुनुहुन्छ र यो क्षेत्र सम्बन्धी जानकार पनि हुनुहुन्छ, पर्यटनसँग पनि र यो ऊर्जासँग पनि जानकार एकजना व्यक्तित्व हुनुहुन्छ, खिमानन्द कडेल हुनुहुन्छ हाम्रो स्टुडियोमा। Welcome
नमस्कार,
खिमानन्दजी। विशेष गरेर अब पछाडिको समयमा पहिला जलविद्युतका कुरा अलि बढी लेख्नुहुन्थ्यो, अहिले भने यो पर्यटकीय क्षेत्रका कुरा तपाईँको सामाजिक सञ्जालमा अलिक खरोसँग उठाउनुहुन्छ, के हो यो?
धन्यवाद। एउटा महत्त्वपूर्ण प्रसङ्ग सरले उठाइदिनु भयो। वास्तवमा चाहिँ अलिकति म पेसाले जलविद्युत क्षेत्रसँग काम गरिरहेको एउटा इन्जिनियर भएको नाताले पनि अलिकति विगतमा चाहिँ जलविद्युतसँग सम्बन्धित विषयहरूलाई अलिकति त्यो हिसाबमा चाहिँ अगाडि बढाउने प्रयास गरियो र पछिल्लो समय चाहिँ अलिकति यो पर्यटन प्रवर्धनसँग सम्बन्धित विषय नेपाल सरकारले पनि प्राथमिकताको विषयमा राखेको सन्दर्भ र विशेष गरी गण्डकी प्रदेशको सन्दर्भमा हेर्ने हो भने अन्य प्रदेशहरूको तुलनामा पर्यटन क्षेत्रको आधारबाट नै गण्डकी प्रदेशलाई समृद्धिमा लैजान सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण आधारको रूपमा गण्डकी प्रदेश सरकारले चाहिँ एउटा पहिचान गरेको आधार भएको नाताले पनि र स्थानीय क्षेत्रहरूमा यो गण्डकी प्रदेशभित्र पर्यटकीय क्षेत्रको विस्तार गर्न सक्ने व्यापक सम्भावना भएको हुनाले र विशेष गरी पर्यटनको माध्यमबाट ग्रामीण भेगका जनताहरूलाई पनि हामीले सहजै जोड्न सकिन्छ र दीर्घकालीन रूपमा चाहिँ देशमा अहिले भइरहेको यो बसाइसराईको जुन सन्दर्भ छ यसलाई पनि अलिकति हामीले पर्यटनको माध्यमबाट चाहिँ कम गर्न सकिन्छ कि र अर्को भनेको ग्रामीण एरियामा चाहिँ पर्यटनको माध्यमबाट अलिकति एउटा खुसियाली ल्याउन सकिन्छ कि भन्ने हिसाबले अहिले यो पर्यटन क्षेत्रमा चाहिँ अलिकति हामीले अभियान चालु चलाइरहेका छौँ।
जस्तै के देखिँदो रहेछ भने खिमानन्दजी, जस्तै कसले ठाउँ बेच्यो, ठाउँ त बागलुङ त्यसैमा राम्रो छ, तर यहाँ ठाउँ भएर पनि बेच्न नसकेका हो यो क्षेत्रमा।
वास्तवमा बागलुङ नेपालकै एउटा चाहिँ अत्यन्तै बढी सम्भावना बोकेको एउटा स्ट्राटेजिक लोकेसनमा भएको जिल्ला पनि हो र वास्तवमा चाहिँ हाम्रो चाहिँ अब गण्डकी प्रदेशको राजधानी हाम्रो जुन पोखरा छ नेपालकै पर्यटकीय राजधानीको रूपमा पनि हामीले चिन्छौँ। यसको नजिकै भएर पनि विगतमा चाहिँ विशेष गरी अलिकति दुर्गम ठाउँ भएको हिसाबले यातायातको पहुँच नभएको हिसाबले हाम्रा यस्ता भित्री दुनियाँको बारेमा चाहिँ नेपाली समाज र बाहिरको समाजमा बढी हामीले प्रचार गर्न सकिएन। वास्तवमा चाहिँ बागलुङको सन्दर्भमा हेर्ने हो भने यहाँभित्र पर्यटनका अथाह सम्भावनाहरू छन्। हामी यसलाई खोज्दै जाने हो भने व्यापक सम्भावनाहरू छन् र तपाईँले भनेको जस्तै हाम्रो गण्डकी प्रदेश र त्योभित्र पनि धौलागिरी अञ्चल साबिकको हिसाबमा हेर्ने हो भने बागलुङले वास्तवमा पर्यटन क्षेत्रमा यहाँ भएका महत्त्वपूर्ण सम्भावनालाई बाहिर ल्याउन नसकेकै अवस्था हो।
जस्तै अहिले पछाडिको समयमा एउटा कुरा अलि बढी उठेको छ, अब यो भनौँ न ट्रेकिङ रुटको कुरा गर्दा पञ्चकोटदेखि अब तपाईँहरूले त अझ यो पञ्चकोटलाई अलिक बढी पञ्चकोट त आफैमा प्रचार छ, त्योदेखि माथिका भागहरू पनि जस्तै कालीकोट, संसारकोट, राराकोट भन्ने छ, त्यो हुँदै थाप्लेको धुरी हुँदै यता धम्दासम्मको जोड्ने कुरा जोड्नु भएको छ यो बेलमा भने। त्यसै गरी पल्लो बेलमा भकुण्डे भैरमथान हुँदै गाजाको दगाई गाजाको धुरी हुँदै घोडा बाँधै जोड्ने कुरा छ। साँच्चै यो तपाईँहरूले भन्ने, तर स्थानीय तह छ जससँग धेरै पैसा छ, तिनीहरूले त्यति धेरै अलि वास्ता नगरेको जस्तो देखिन्छ। के छ त्यतातिर पनि तपाईँहरूले ल यस्तो छ भनेर खबर गर्नुभएको छ कि गर्नुभएको छैन? के छ खबरदारीका कुरा पनि हुन्छ नि त, तपाईँको यहीको स्थानीयवासी पनि हो तपाईँ।
धन्यवाद। वास्तवमा एकदमै महत्त्वपूर्ण सवाल अहिले सरले उठाइदिनु भएको छ र हामीले किनभने अहिले बागलुङमा चाहिँ 10वटा स्थानीय तहहरू छन् र 10वटा स्थानीय तह हरेक स्थानीय सरकारहरू आफैमा चाहिँ महत्त्वपूर्ण निर्णय लिन सक्ने अवस्थामा पनि भएको अवस्था छ र विशेष गरी पर्यटन प्रवर्धनको लागि पनि स्थानीय सरकारहरूले लिने नीतिहरूले महत्त्वपूर्ण असर पक्कै पार्दछ र हाम्रो अहिलेको सन्दर्भमा चाहिँ बागलुङको कुरा गर्दाखेरि विशेष गरी हामी अहिले पञ्चकोटदेखि भकुण्डेसम्मकै कुरा यदि गर्ने हो भने बागलुङ नगरपालिका र काँटेखोला गाउँपालिकाले अलिकति महत्त्वपूर्ण भूमिका खेल्नै पर्ने अवस्था हो र अलिकति गाउँपालिकाको नेतृत्व त यहाँको स्थानीय जनसमुदायहरू, जनप्रतिनिधिहरू सबैलाई पनि पर्यटन क्षेत्रको बारेमा हामीले अलिकति एउटा नयाँ ढङ्गको चाहिँ बहस सुरु गर्नुपर्छ। सबैभन्दा पहिला समाजमा पर्यटन के हो, योबाट चाहिँ स्थानीय जनताहरू कसरी लाभान्वित हुन्छन्, यसले दीर्घकालीन हिसाबमा चाहिँ कसरी समृद्धिको बाटोमा जान सकिन्छ भन्ने हिसाबमा हामीले ग्रामीण क्षेत्रबाटै अभियान सुरु गऱ्यौँ र विशेष गरी काँठेखोला गाउँपालिका अन्तर्गतका ग्रामीण बस्तीहरू जहाँ जनजातिको बाहुल्यता छ, हामी त्यो क्षेत्रबाट चाहिँ पर्यटनको अभियानहरू सुरु गरेका थियौँ। र विगतमा अलिकति स्थानीय सरकारले पनि त्यति बढी प्राथमिकता नराखेकै महसुस भइरहेको थियो र पछिल्लो समय बिस्तारै बिस्तारै स्थानीय तहले यो पर्यटनको बहसलाई पनि बिस्तारै अपनत्व लिँदै जान थालेको हामीले महसुस गर्दैछौँ। र तर अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने अहिलेको जुन गतिमा चाहिँ हाम्रो चाहिँ बागलुङको स्थानीय तहको नेतृत्व पङ्क्तिले यो पर्यटनको बहसलाई लिनुपर्ने हो, त्यो हिसाबमा अलिकति अझै गति बढाउनु पर्ने हामीले देखेको अवस्था छ।
जस्तै जोडिएको त छ, यतातिर हजुरले बागलुङ र काठेखोला मात्रै जोड्नुभयो, उतातिर त बेलढुङ्गासँगै म्याग्दी पनि जोडिएको छ, बेनी नगरपालिका पनि अलिक पर जाँदाखेरि ताराखोला जोडिएको छ, यतातिर जाँदा जमिनी छ, त्यही बाटो हुँदै बरेङ जाने छ। अब यो सबै मिल्ने भने, यी सबैलाई राखेर अन्तर्क्रिया गर्ने भने असाध्यै ठुलो बजेट पनि चाहिँदैन, झन् झनै सामान्य बाटो पनि छ, हामी पनि हेऱ्यौँ यो बाटोमा हेर्दा। तर इच्छा शक्ति भने अलि देखिएन। इच्छा शक्ति जुन स्थानीय तहको देखिन पर्ने हो। अब गफ गर्दाखेरि पर्यटनका कुरा एक नम्बरमा पर्यटन कृषि भनेर भन्ने, तर व्यवहारमा चाहिँ त्यो इच्छा शक्ति नदेखिएको जस्तो लाग्छ हामीलाई। तपाईँहरू पनि अब यो क्षेत्रमा लाग्नु भएको छ, अब विभिन्न ठाउँमा घुम्न पनि घुम्नु भएको छ, के छ अहिले अलिक फरक भएको छ?
त्यही त अब अलिकति आजभन्दा एक वर्ष अगाडिको अवस्था र हामीले आजको अवस्थामा आएर हेर्ने हो भने पनि तुलनात्मक हिसाबमा चाहिँ बागलुङका स्थानीय तहहरूले पर्यटनलाई अलिकति प्राथमिकतामा राख्दै गएको हामीले देखेका छौँ। जस्तै जैमिनी नगरपालिकाकै अवस्थालाई हेर्ने हो भने गाजको दह क्षेत्र लगायत हाँडीकोट, जैमिनी धाम लगायतको क्षेत्रहरूको विकासको लागि जैमिनी नगरपालिकाले एउटा मिहिनेत गरिरहेको अवस्था छ। यस्तै गरी पछिल्लो समय हाम्रो यही भित्र भएको काँठेखोला गाउँपालिकामा पनि अहिले भर्खरै मात्रै त्यहाँ चाहिँ गाउँपालिकाको गौरवका योजनाहरूमध्ये त्यहाँको एउटा त्रिपुरेश्वर महादेव मन्दिरलाई गौरवको योजनाको हिसाबमा राखेर उहाँहरूले चाहिँ कमसेकम नीतिगत हिसाबमा चाहिँ पर्यटन एउटा महत्त्वपूर्ण आधार हो भनेर उहाँले स्वीकार गरिसकेको अवस्था छ। र कमसेकम बागलुङ नगरपालिकाले पनि नीतिगत हिसाबमा चाहिँ पर्यटन एउटा महत्त्वपूर्ण चाहिँ सम्भावना भएको क्षेत्र हो र यसलाई पर्यटनको हिसाबमा व्यापक प्रचार प्रसार गर्ने भनेर लागिरहनु भएको छ। र वास्तवमा अलिकति चाहिँ जति चाहिँ स्थानीय तहले चाहिँ पर्यटनलाई प्रमोसन गर्न भूमिका खेल्न पर्थ्यो त्यो कुरामा चाहिँ अलिकति चाहिँ नगरपालिका र स्थानीय तहको हिसाबमा अलिकति बढी भूमिका खेल्नुपर्ने नै अवस्था छ। र अलिकति प्रदेश सरकारसँग समन्वय गर्ने कुरा, सङ्घीय सरकारसँग समन्वय गर्ने कुरामा हामीले अलिकति मिहिनेत गरेर जाने हो भने बागलुङमा चाहिँ पूर्वाधारहरूको विकासमा अझै बढी चाहिँ लगानीहरू भित्राउन सकिन्छ होला। र पनि पछिल्लो समयमा चाहिँ बागलुङका चाहिँ जस्तै गलकोट नगरपालिकामै हामीले हेर्ने हो भने त्यहाँ प्याराग्लाइडिङको पनि उहाँहरूले एउटा अभ्यास सुरु गर्नुभयो, क्यानोनिङको अभ्यास सुरु गरिसक्नु भएको छ। र ठाउँ ठाउँमा चाहिँ अहिले यो गएको एक वर्षमा बागलुङमा झन्डै 22वटा होमस्टेहरू चाहिँ एउटा दर्ताको प्रक्रियामा अगाडि बढिकन त्यहाँ चाहिँ विभिन्न ठाउँमा विभिन्न पूर्वाधारहरू बनिरहेका छन्। त्यसले गर्दा पनि अलिकति आशाको अवस्था चाहिँ सुरु भएकै छ। तर जुन
अरू ठाउँमा भन्दा फरक के छ त? जस्तै घुम्नको लागि त छ, यही नजिकै छ भनौँ, घान्द्रुक छ, यतातिर गएर पुनिल घोरेपानी छ, अरू ठाउँमा भन्दा यो ठाउँमा अलिक फरक के पाउन सक्छन् यहाँ आउने पर्यटकले? हामीले के दिन सक्छौँ अरू ठाउँमा भन्दा फरक?
बागलुङको चाहिँ अब सम्भावनाको कुरा गर्दाखेरि वास्तवमा चाहिँ यो धौलागिरी समग्रमा यो संस्कृति, कला र संस्कृतिको एउटा खानी नै हो। वास्तवमा चाहिँ राष्ट्रिय स्तरमा हामीले लोकगीतहरूको पनि कुरा यदि गर्ने हो भने हाम्रो लोकगीतलाई मात्रै प्रमोसन गरेर एउटा हिसाबमा लाने हो भने यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बागलुङले धेरै ठुलो फड्को मार्न सक्छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि लोकगीत र सङ्गीतमा एकदमै चाहिँ महत्त्वपूर्ण एउटा खानीकै हिसाबमा चाहिँ हामीले धौलागिरी क्षेत्र र त्योभित्र पनि बागलुङलाई लिन सक्छौँ। यहाँ विशेष गरी जनजाति समुदायहरूको बसोबास भएको र उहाँहरूले आफ्ना परम्परागत संस्कृतिहरूलाई पनि जोगाउँदै आइरहेको अवस्थामा चाहिँ एउटा चाहिँ हाम्रो अलिकति सम्भावना बोकेको चाहिँ हाम्रो लोकगीत र संस्कृतिहरूको क्षेत्र छ। त्यसै गरी प्राकृतिक पर्यटनको हिसाबले पनि बागलुङमा चाहिँ विश्व प्रसिद्ध ढोरपाटन शिकार आरएसए पनि हाम्रो बागलुङमै छ। विगतमा चाहिँ यातायातको पहुँच राम्रो नभएको हिसाबले यसको खासै बाहिरी पर्यटकहरू लान नसकेको अवस्था हो। यो चाहिँ मध्य पहाडी लोकमार्गले पनि अब यसलाई एउटा नजिक ल्याइसकेको अवस्था छ भने हाम्रो लुम्बिनीबाट सालजन्डी ढोरपाटन हुँदै आउने सडकले पनि हामीलाई एउटा अवस्थामा ल्याइसकेको अवस्था छ। र यहाँ विशेष गरी अब विभिन्न ट्रेकिङहरूको लागि पनि अहिले हिमाली जिल्लाहरूमा चाहिँ मोटर बाटो लैजाने हिसाबले धेरै पैदल मार्गहरू चाहिँ त्यहाँ बिग्रिएको अवस्था छ। हाम्रो बागलुङमा चाहिँ हामीले सर्च गर्ने हो भने एकदमै धेरै पैदल मार्गहरू हामीले देख्न सक्छौँ। यहाँ चाहिँ एकदम 2-3 दिनदेखि लिएर हप्ता 10 दिन 15-20 दिनसम्मको चाहिँ पैदल यात्राहरू हामीले बागलुङसम्म मात्रै गर्न सकिन्छ। र बागलुङ फेरि यो म्याग्दीसँग पनि जोडिएको जिल्ला हो। यहाँबाट चाहिँ हाम्रो गुर्जा हिमाल, धौलागिरी हिमाल जस्तो ठाउँहरूमा पनि हामी बागलुङ मार्फत भएर पनि जान सकिन्छ। र दक्षिणतिर हामीले कुरा गर्ने हो भने गुल्मी एरिया, यस्तै गरी अब हाम्रा विभिन्न जिल्लाहरू प्युठानहरू पनि छन् र हामी पश्चिमतर्फ जाँदा रुकुम पनि छ। रुकुम पनि एउटा व्यापक सम्भावना भएको ठाउँ भयो। र बागलुङ वास्तवमा चाहिँ यो पश्चिम नेपालको पर्यटकीय द्वारको हिसाबमा चाहिँ यसले परिचय पाउने व्यापक सम्भावना छ।
जस्तै अब सुरुमा भनौँ न त ठ्याक्क गर्न पनि के के अब तपाईँको त सुरुवात छ यो होइन, भर्खरै जानुहुन्छ, पहिला त प्रचार प्रसारको कुरा छ, प्रचार प्रसार भइसकेपछि सबैले थाहा पाउला अनि भोलि अलिक चासो लिएला भन्ने पनि तपाईँहरूको चाहिँ चाहना। त ठ्याक्क गर्न पनि स्थानीयवासीहरू अब पर्यटक जाने मात्रै ठुलो कुरो पनि होइन, जानेलाई वल्लो छेउबाट पल्लो छेउसम्म पुग्दाखेरि कहीँ पानी पिउने ठाउँ पनि छैन। अब यसलाई पूर्वाधारका कुरा छन्। अब धेरै यो क्षेत्रका अझ विशेष गरी त कतिपय अलि राम्रो देशमा पनि छन्, तिनीहरूले यो ठाउँमा लगानी गर्ने, लगानी मैत्री वातावरण नबन्या हो, लगानी गर्न अलिक डराइरहेको अवस्था हो।
अब बागलुङको हाम्रो पर्यटनको हिसाबमा हेर्दाखेरि अब निजी क्षेत्र आउने भनेको जुन व्यवसायमा नाफा हुन्छ त्यो नाफा हुन सक्ने सम्भावना मध्येको राम्रो चोइस खोजेर निजी क्षेत्र आउने हो। त्यसले गर्दाखेरि सरकारको तर्फबाट लगानीलाई आकर्षण गर्नको लागि सडक, विद्युत, यस्तै गरेर सहज यातायातको पहुँचको कुराहरू रह्यो, अब सञ्चारदेखि लिएर सुरक्षाका कुराहरू पनि जोडिन्छन्। यी सबै विषयहरू आवश्यक हुन्छ। र बागलुङको सन्दर्भमा हामीले कुरा गर्ने हो भने वर्षौँ अगाडिदेखि सुरु भएको मध्यपहाडी लोकमार्ग जुन हाम्रो बागलुङ बजारदेखि झन्डै 24 किलोमिटर पश्चिमसम्म बिउ गलकोटसम्म पुग्ने रेन्जको बिचको जुन बागलुङ घोडामाथि सडक खण्ड छ, यो पनि हामीले समयमा पिच गर्न सकिरहेका छैनौँ। यसले गर्दाखेरि के छ भने अलिकति बागलुङबाट यो बिचमा चाहिँ सडक कालोपत्रे नहुँदा पनि यसले हामीलाई एकदमै अप्ठ्यारो अवस्था पारिसकेको छ। त्यसले गर्दा समयमै सडक कालोपत्रे हुने हो भने पनि कमसेकम पोखराबाट पनि एउटा ठुलै सङ्ख्यामा पर्यटकहरूलाई हामीले ढोरपाटनतर्फ आकर्षित गर्न सकिन्थ्यो होला। र अर्को चाहिँ विश्व प्रसिद्ध धार्मिक पर्यटकीय स्थल र हिन्दू धर्मावलम्बीहरूको पनि एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल मुक्तिनाथ र मुस्ताङबाट जति अहिले पर्यटकहरूको क्रेज छ, उहाँहरूलाई पनि हामीले अलिकति मिहिनेत गऱ्यौँ भने चाहिँ अलिकति पश्चिमतर्फ लान सक्ने अवस्था हुन्थ्यो। त्यसले गर्दा यसको लागि पहिलो चाहिँ लगानी ल्याउनको लागि चाहिँ सरकारी स्तरबाट नै अलिकति त्यो अनुसारका पर्यटकीय पूर्वाधारहरू हामीले निर्माण गर्नुपर्ने एउटा अवस्था छ। अर्को कुरा स्थानीय जनताहरूले पनि एउटा अलिकति अनुशासित हिसाबले समाजमा चाहिँ पर्यटकहरूलाई स्वागत गर्न सक्ने, त्यहाँको गीत सङ्गीतहरू, कला संस्कृतिलाई पनि बचाएर अगाडि लाने कुराहरू, सरसफाइदेखि लिएर विभिन्न ठाउँमा चाहिँ स्थानीय तवरबाट पनि जे जे गर्न सकिन्छ।
घुम्नुभयो तपाईँ, जस्तै विभिन्न ठाउँमा पुगेर पनि आउनुभयो, अब त्यो पर्यटकीय क्षेत्रका नजिक जानुभयो, के छ त्यहाँका स्थानीयवासीहरू के छ, कस्तो छ, अलि फरक भएको छन् पहिलाभन्दा कि कस्तो छ अहिले?
पक्कै पनि अहिले यो पर्यटनको अभियान अगाडि बढिसकेपछि नेपाल सरकारले पनि पर्यटन क्षेत्रलाई प्राथमिकता राख्न सकिसकेपछि कमसेकम अलिकति पछिल्लो समयमा चाहिँ स्थानीय जनताहरूमा र बागलुङमा रहेका व्यवसायहरूमा पनि अलिकति आशा बिस्तारै प्रभाव हुन सुरु गरेको हामीले देखेका छौँ। विशेष गरी पहिलो चरणमा चाहिँ पर्यटनको एजेन्डा मार्फत स्थानीय स्तरमा जनताहरू विकासको नजिक पुगेका छन्। सम्भवतः अहिले हरेक गाउँहरूमा चाहिँ पर्यटन मैत्री पार्कहरूको निर्माण गर्ने, पैदल मार्गहरूको निर्माण गर्ने, ठाउँ ठाउँमा भ्युटारहरूको निर्माण गर्ने, हाम्रा भएका पुराना सम्पदाहरूको संरक्षण गर्ने लगायतका केही क्रिएटिभ कामहरू पनि भएका छन्। र यसै समयमा चाहिँ बिस्तारै बिस्तारै अलिकति सकारात्मक परिस्थिति बन्यो भने चाहिँ लगानी गर्नुपर्छ भन्ने हिसाबले अलिकति देश विदेशमा रहेको जनशक्तिले पनि अलिकति यस क्षेत्रमा केही नजर लाउँदै गएको हामीले अवस्था देख्छौँ। त्यसले गर्दाखेरि स्थानीय जनताहरूको चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति केही विकासले अगाडि फड्को मार्छ कि भन्ने एउटा आश चाहिँ गरेको हामीले देख्छौँ।
जस्तै तपाईँहरूको एउटा टोली घुम्दै हुनुहुन्छ यो रेन्ज भनौँ न विशेष गरी के को लागि, किन?
त्यही त हामीले विगत गएको चाहिँ अघिल्लो वर्ष पनि बागलुङको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल, नेपाल सरकारले पनि नेपालका महत्त्वपूर्ण पर्यटकीय स्थलहरू अन्तर्गत राखेको भैरवी स्थान गाजको दहसम्मको रेन्जमा अन्तर्गत हामी गाजको दहमा चाहिँ एउटा राम्रो एउटा 19वटा स्थानीय तहहरू बागलुङ, पर्वत, म्याग्दी र गुल्मीको 19वटा स्थानीय तहहरूलाई बोलाएर एउटा कार्यक्रम गरेका थियौँ। वास्तवमा चाहिँ गाजको दह भनेको चाहिँ एउटा रणनीतिक नाका पनि थियो र हामीले अहिले वास्तवमा चाहिँ जुन यो पैदल मार्ग यस्तो कार्यक्रमहरू चलाइरहेका छौँ, यसले चाहिँ यस क्षेत्रमा रहेका पैदल मार्गहरूलाई व्यापक रूपमा प्रचार गर्ने, अन्तर जिल्ला दुई वा दुईभन्दा बढी जिल्लाहरूसँग हामीले सहकार्य गरेर अगाडि जाने हिसाबले पनि हामीले अगाडि गतिविधिहरू बढाइरहेछौँ।
तर बागलुङको लागि अवसर पनि त हो नि, जस्तै हजुरले जोड्नुभयो यति ठुलो सङ्ख्यामा भारतीयहरू मुस्ताङ जान्छ होइन, मुक्तिनाथ दर्शनमा जान्छ, तर 2% मात्रै माथि मान्छे उता ल्याउन सक्ने अवस्था पनि छैन। र पञ्चकोट हिजो केही नभएको ठाउँ अहिले निकै चर्चा पनि पाएको छ, त्यसलाई पनि माथितिर घुम्न नसकेको अवस्था भनेपछि हामीले छ, हामीसँग छ, तर देखाउन सकेनौँ। यो गहना भन्ने भयो, कसैको विवाहमा जाँदा अलिक गफ गर्ने लगाउने तर देखाउन सकेनौँ, त्यही हो।
अब अहिले वास्तवमा चाहिँ हामीले ठुलो सङ्ख्यामा पर्यटकहरूको अपेक्षा गर्नुभन्दा पहिला उहाँहरू आइसकेपछि उहाँहरूलाई बस्ने ठाउँ, उहाँहरूले उपयुक्त मनोरञ्जन लिन सक्ने ठाउँहरूको विकास गर्ने कुराहरू हाम्रो लागि अहिले पनि महत्त्वपूर्ण प्राथमिकता राख्नुपर्ने विषयहरू छन्। त्यसैले गर्दाखेरि हामीले बागलुङ, मुस्ताङ र मुक्तिनाथ गएर फर्केर आएको जुन पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई पश्चिमतिर तान्नको लागि चाहिँ हामीले होटलहरूको निर्माण गर्ने, ठाउँ ठाउँमा रिसोर्टहरूको निर्माण गर्ने, पार्कहरूको निर्माण गर्ने लगायतका धेरै कुराहरू हामीले गर्न बाँकी छ। अहिले प्रचारात्मक हिसाबमा अगाडि जाने क्रममा चाहिँ पर्यटनका पूर्वाधारहरू बनाउनुपर्छ भनेर चाहिँ स्थानीय जनताहरू पनि लागेका छन्। स्थानीय सरकारले पनि बिस्तारै बिस्तारै पाइला चाल्दैछ, प्रदेश सरकारले पनि एउटा प्रयास गर्दैछ। तर हामीले चाहिँ अलिकति चाहिँ यो बागलुङ र यसको आसपासको क्षेत्रमा चाहिँ देश तथा विदेशमा विशेष गरी वैदेशिक रोजगारमा चाहिँ स्थापित भएकै ठुलो पङ्क्ति पनि भएको अवस्था रहेकोले रेमिटेन्सबाट आउने ठुलो पैसालाई पनि वास्तवमा हामीले यहाँ प्रयोग गर्न।
जस्तै नीति निर्माताले पनि कस्तो देख्यो भने हजुरले जोड्नुभयो, जस्तै पैसा पर्यो कहाँ, कि पैसा पर्यो पञ्चकोटमा, कि पैसा पर्यो भगवती मन्दिरमा, कमसेकम ती ठाउँहरू हजुरले जोड्नुभयो जुन बिउको जोड्नु भएको छ, त्यहाँ पनि जाँदा जङ्गलभित्र त्यति रमाइलो मन्दिर छ, त्यहाँ अझ पनि कालीहरूले हातबाट पुजारीको हातबाट चारो खान्छ, त्यस्ता ठाउँहरू अलिक ओझेलमा परेका हुन्। नीति निर्माताले पनि ती क्षेत्रहरू देखेनन् कि त्यहाँको आवाज पुगेन, के भयो?
अहिले सरले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। वास्तवमा चाहिँ हाम्रो नीति निर्माण तहबाट पनि पर्यटन क्षेत्रको न्यायोचित विकासको लागि चाहिँ अलिकति पहल नभएको हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ। जुन ठाउँहरूमा अलिकति एक स्तरका पूर्वाधारहरू बनिसकेका छन् त्यही स्तरलाई अलिकति प्राथमिकता राखेर
जस्तै मध्य पहाडीबाट 5 मिनटमै पुग्न सकिन्छ त्यो ठाउँमा, त्यति धेरै टाढा दुर्गम पनि त छैन नि त होइन।
हजुर हजुर त्यसले गर्दाखेरि अहिले भर्खरै मात्र हाम्रो स्थानीय सरकारले यसलाई स्थानीय त काठेखोला गाउँपालिका अन्तर्गत सरले जुन भन्नुभयो त्रिपुरेश्वर महादेव मन्दिर भन्छौँ हामीले, यो चाहिँ हाम्रो ब्रह्मलीन स्वामी 1008 परमानन्द सरस्वतीज्यूको योगदानमा बनेको एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। विशेष गरी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको हिसाबमा छ। यो क्षेत्रले चाहिँ ठुलो सङ्ख्यामा मुक्तिनाथबाट फर्कने क्रममा चाहिँ हाम्रो कमसेकम हिन्दू धर्मावलम्बीहरूलाई माथि तान्न सक्ने सम्भावना पनि रहेको छ। यो मध्य पहाडी लोकमार्गको एकदमै नजिकको ठाउँ पनि छ। यसलाई प्राकृतिक चिडियाखानाको रूपमा पनि विकास गर्न सक्ने सम्भावना छ। हामीले थोरै लगानीमा चाहिँ प्राकृतिक चिडियाखाना पनि हामीले बनाउन सक्ने सम्भावना छ। त्यसले गर्दा यसमा अलिकति अब हामीले आगामी दिनमा प्रदेश सरकार र केन्द्र सरकारले पनि यसमा नजर पुर्याउला भन्ने हामीले आशा लिएका छौँ।
खिमानन्दजी, अब हजुरले नजिकबाट हेर्नु भएको छ, अब विशेष गरेर राज्यको त्यो निकायमा पनि बस्नुभयो, हिजो भनौँ न मन्त्रालयमा पनि तपाईँले काम गर्नुभयो। साँच्चै यो क्षेत्र समृद्धिका आधारहरूमा भन्नुपर्दा के छ? पर्यटन, जलस्रोत, कृषि हेर्दा केलाई मान्नुहुन्छ यो क्षेत्र समृद्धि बन्ने आधार पहिलो के हो जस्तो लाग्छ हजुर? विशेष गरी बागलुङ है, त्यसपछि हामी गण्डकी प्रदेशमा यो तपाईँ हाइड्रो सम्बन्धी पनि कुरा गर्छौँ।
बागलुङको सन्दर्भमा कुरा गर्दाखेरि अब हाम्रो समृद्धिको लागि एउटा पर्यटन एउटा महत्त्वपूर्ण हिसाबमा अगाडि बढ्दैछ भन्ने लाग्छ मलाई चाहिँ। र जलविद्युतको कुरामा पनि अब बागलुङमा चाहिँ सम्भावना भएकै एरिया छ। विशेष गरी धौलागिरी क्षेत्रभित्र पनि अलिकति सम्भावना भएकै क्षेत्रहरू छ र हामीले धेरैभन्दा धेरै जनताहरूलाई पहिलो चरणमा चाहिँ जोड्न सकिने सम्भवतः हाम्रो कृषि पनि हो। अलिकति अर्ग्यानिक हिसाबले अगाडि बढ्यौँ भने चाहिँ हाम्रो कृषि पनि एउटा पार्ट हो। त्यसले गर्दाखेरि सम्भवतः हाम्रा समृद्धिका महत्त्वपूर्ण आधारहरूमा चाहिँ कृषि, पर्यटन र जलविद्युत नै हाम्रो यस क्षेत्रका कुराहरू हुन्। र यस क्षेत्रमा रहेको चाहिँ अब विभिन्न कला संस्कृतिहरूलाई पर्यटनसँग जोडेर एकदम बहुआयामिक हिसाबमा अगाडि बढ्ने कुरा महत्त्वपूर्ण पाटा हो भन्ने लाग्छ।
जस्तो सबै लाग्ने भने त्यति धेरै गाह्रो छैन होइन?
बागलुङ वास्तवमा चाहिँ हामी सबै लाग्ने हो भने झन्डै 5 वर्षको बिचमा धेरै परिवर्तन ल्याउन सकिन्छ। तर यसको लागि चाहिँ सम्पूर्ण स्थानीय जनताहरू, उद्यमीहरूलाई विशेष गरी अगाडि ल्याउने र सरकारको पक्षबाट चाहिँ काम गर्ने माहौल बनाइदिने सकारात्मक समन्वयकारी भूमिका निर्वाह गर्ने हो भने समृद्धि धेरै टाढा छैन। तर अहिले हाम्रो सरकारी निकायहरूबाट पनि समन्वयकारी भूमिकाभन्दा पनि बढी निर्देशनात्मक भूमिका बढी भएको हुनाले यसले कहीँ न कहीँ अप्ठ्यारो पारेको छ भन्ने लाग्छ मलाई।
खिमानन्दजी, जोडेँ मैले हजुर अब ऊर्जा मन्त्रालयमा पनि रहेर काम गर्नुभयो, त्यो पनि हेर्नुभयो र अहिलेको पछाडिको समयमा मैले सुरुमा पनि जोडेँ, झन्डै अब यो म्याग्दी र कालीगण्डकीको मात्रै झन्डै 250 मेगावाटभन्दा बढी को पिपिए भइसक्यो भन्ने कुरा आइरहेछ होइन। ऊर्जाको हिसाबले हजुर त लेख्न पनि लेख्नु भएको छ, हाइड्रो पावर सम्बन्धी एउटा पुस्तक पनि प्रकाशन गरिसक्नुभयो। ऊर्जाको हिसाबले यो क्षेत्र बागलुङ मात्रै होइन कि गण्डकी प्रदेश कस्तो छ?
अब गण्डकी प्रदेश नेपालको ऊर्जाको सम्भावनाको हिसाबले अलिकति सम्भावना भएकै क्षेत्रमा पर्छ। नेपालको अब प्रदेश वाइज हेर्ने हो भने सबभन्दा बढी प्रदेश नम्बर 1 मा सम्भावना भएको देखिन्छ। त्यसपछि हाम्रो कर्णाली प्रदेश र गण्डकी प्रदेशमा झन्डै एउटै हाराहारीमा चाहिँ जलविद्युतको सम्भावना छ। र अहिले गण्डकी प्रदेश अलिकति सुगमताको हिसाबले पनि अहिले चाहिँ अलिकति हाइड्रो पावर सेक्टरमा राम्रोसँग यहाँ काम भइरहेको अवस्थाहरू छ। विशेष गरी यो मर्स्याङ्दी नदी किनारामा जलविद्युतहरूको विकास एक स्तरमा अगाडि नै बढिसकेको छ। त्यहाँ धेरै सङ्ख्यामा जलविद्युतहरू कोही बनिसकेका छन्, कोही बन्ने क्रममा छन् र बिस्तारै पछिल्लो समय चाहिँ सडक सञ्जालहरूको विस्तारको कुराहरू भयो र ठाउँ ठाउँमा सब स्टेसनहरूको निर्माण हुँदै जाने क्रमले बिस्तारै यो जलविद्युतको विकासको गति चाहिँ पूर्वबाट पश्चिमतर्फ बिस्तारै सर्दैछ। त्यसले गर्दाखेरि हाम्रो यो बागलुङ र यो समग्र धौलागिरी अब क्षेत्रमा चाहिँ जलविद्युतको राम्रै सम्भावनाहरू छन् र यो क्षेत्रमा विशेष गरी कालीगण्डकी जस्तो ठुलो नदी पनि हाम्रो यही क्षेत्रबाट बग्छ। त्यस अन्तर्गत चाहिँ अर्को धौलागिरी हिमालबाट सुरु हुने म्याग्दी खोला पनि एउटा महत्त्वपूर्ण र ठुलो जलविद्युतको सम्भावना भएको क्षेत्र हो। यसै गरी बागलुङकै सन्दर्भमा हामीले कुरा गर्ने हो भने चाहिँ यो बडीगाड जुन हाम्रो खोला बागलुङ र गुल्मीको बिचमा भएर बग्छ, यसको चाहिँ अधिकांश उत्पत्ति हुने ठाउँहरू बागलुङमै पर्ने भएको हुनाले त्यहाँ पनि सम्भावनाहरू छन्। यसै गरी गण्डकी प्रदेशमा अरू पनि ठुला ठुला नदीहरू भएको हुनाले र विशेष गरी सडकको नजिकै एउटा एक्सिस भएको अवस्था र सब स्टेसनहरू पनि बिस्तारै पछिल्लो समयमा अगाडि राम्रोसँग बनिसकेको अवस्थाले गर्दा पनि यस क्षेत्रमा जलविद्युतको सम्भावना।
सम्भावना छ भन्ने छ, तर मान्छेहरू लगानी गर्न विशेष गरेर यो क्षेत्रको मान्छेहरू अलिक पछि हट्छ। जलविद्युतमा लगानी गरेको त्यति धेरै पाइँदैन, बाहिरबाट अर्थ लगानी गरेको देखिन्छ जस्तै। तर यी क्षेत्रका मान्छेहरू अलिक डराइरहेको अवस्था चाहिँ किन होला?
अब जलविद्युत क्षेत्रमा अहिले लगानीको लागि बिस्तारै अब हाम्रो विगतको इतिहास हेर्ने हो भने त पछिल्लो 10 वर्षको बिचमा चाहिँ नेपालमा चाहिँ उल्लेख्य रूपमा हाइड्रोपावर क्षेत्रमा चाहिँ कामहरू भएको छ। धेरै आयोजनाहरू अहिले निर्माणको क्रममा छन्, पिपिए भएर अगाडि बढिरहेका छन् र वास्तवमा चाहिँ हाइड्रो पावर चाहिँ निर्माण गर्ने क्रममा पनि अलिकति चुनौतीकै विषयहरू छन्। यसको चाहिँ अब त्यो विभिन्न जग्गा प्राप्तिका कुराहरूदेखि लिएर अलिकति चाहिँ सरकारले ओन विन्डो पोलिसीलाई अझै पनि व्यावहारिक ढङ्गबाट चाहिँ ल्याउनलाई अझै मिहिनेत गर्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ सरकारले अन्टरप्रिनियरहरूलाई अझै चाहिँ केही इन्सेन्टिभहरू दिएर अगाडि जानुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि हाइड्रो पावर सेक्टरमा अलिकति अगाडि जाने कुरामा चाहिँ केही नीतिगत सुधारहरू हामीले गर्नुपर्ने देखिन्छ।
जस्तै तपाईँहरूको पालामा तपाईँ जति बेला हुनुहुन्थ्यो ऊर्जा मन्त्रालयमा त्यति बेला के नीतिगत सुधार भयो, त्यसले अहिले काम गरिरहेको छैन, के छ?
त्यति बेला पनि हामीले विशेष गरी अहिलेको र हामी 68 सालतिर चाहिँ त्यति बेला तत्कालीन गोकर्ण विष्ट ऊर्जा मन्त्री हुनुहुन्थ्यो र त्यो समयको अवस्था हेर्दाखेरि नेपालमा झन्डै झन्डै 16 घन्टाको हाराहारीमा लोड सेडिङ भएको अवस्था थियो र त्यति बेला हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरिरहेका 17वटा हाइड्रो पावर स्टेसन र 2टा थर्मल स्टेसनहरूको हामीले स्टडी गरेका थियौँ र त्यो स्टडी गरिसकेपछि नै हामीले चाहिँ तत्कालै लोड सेडिङ अन्त गर्न के के कदमहरू चाल्न सकिन्छ त्यति बेला हामीले तत्कालिक समाधानहरू पनि दिनुपर्ने थियो। त्यसले गर्दाखेरि केही नीतिगत पहलहरू हामीले त्यति बेला पनि गरेका थियौँ र अहिले चाहिँ जुन हाम्रो अप्पर तामाकोसी अहिले झन्डै झन्डै अब एक वर्षको हाराहारीमा अथवा 1-1.5 वर्ष बढीमा 1.5 वर्ष लाग्छ होला, त्यो आयोजना पनि अहिले बन्ने क्रममा अगाडि बढिसकेको छ। त्यो आयोजनाको स्टार्टिङ पनि त्यति बेला नै भएको थियो। त्यसले गर्दा ठुला प्रोजेक्टहरूमा जानुपर्छ भन्ने हिसाबको इनिसिएसन पनि त्यति बेला केही कुराहरू भएको थियो र त्यो टाइममा चाहिँ कमसेकम हाम्रो अलिकति केही समस्याहरू छन् ऊर्जा क्षेत्रमा, त्यसलाई चाहिँ नीतिगत हिसाबमा चाहिँ मिहिनेत गरेर अगाडि गयो भने काम गर्न सकिन्छ भन्ने खालको केही पहलहरू भएको अवस्था थियो।
त्यस्तै ऊर्जाको पर्यटन सँगसँगै ऊर्जा दोस्रो नम्बरमा पर्छ यो गण्डकी प्रदेशमा आम्दानीको स्रोतमा।
अब उत्पादनको हिसाबमा अब अहिले गण्डकीलाई हाम्रो ऊर्जा पनि एउटा महत्त्वपूर्णै पाटा भयो। अब यसको चाहिँ हामीले उत्पादन गर्दाखेरि यसले प्रत्यक्ष रूपमा चाहिँ अब यसलाई हाम्रो इन्कमको रूपमा हरेक हिसाबमा चाहिँ यसले सहयोग गर्ने विषय नै भइहाल्यो। र पर्यटन पनि अब नेपालको पर्यटकीय राजधानीको रूपमा चिन्ने हाम्रो पोखरा पनि यहीँ पर्छ। तिलिचोताल, मनाङ, मुस्ताङ जस्तो अलिकति साहसिक पर्यटनको हिसाबमा चाहिँ एउटा फेमस भएका ठाउँहरू यहीँ पर्दछन्। कालीगण्डकी चाहिँ विश्वमै जुन एउटा कालीगण्डकी सभ्यताको हिसाबमा चाहिँ हाम्रो दामोदर कुण्डदेखि त्रिवेणी धामसम्मको अधिकांश भागहरू पनि यो एरियामा पर्छन् र ढोरपाटन पनि हाम्रो यो एरियामा पर्ने भएको हुनाले पक्कै पनि अन्य प्रदेशहरूको तुलनामा गण्डकी प्रदेशले पर्यटनको लागि अधिकतम उपयोग गर्ने सम्भावना व्यापक छ। त्यसले गर्दाखेरि हाम्रो पर्यटन जलस्रोत चाहिँ हाम्रो यो गण्डकी प्रदेशका महत्त्वपूर्ण समृद्धिका आधारहरू हुन्।
यो क्षेत्रलाई पहिलो हेर्ने मध्येमा यो पर्यो।
हजुर
कृषिमा पनि नवलपुर यसै यतै पर्यो, सम्भावना कृषिमा पनि छ, उद्योगमा पनि ठिकै छ।
हजुर। अब अलिकति औद्योगिक हिसाबमा जानलाई हामीले त्यो उद्योगहरूको लागि चाहिने कच्चा पदार्थहरूको लागि जस्तै हामी कृषिजन्य उद्योगहरू इस्टाब्लिस गर्दैछौँ भने कृषिलाई अलिकति व्यावसायिक ढङ्गबाट अगाडि लाने कुराहरूका विषयहरू होलान्। त्यसले गर्दा अहिलेसम्म त नेपालको सन्दर्भमा औद्योगिकरणको हिसाबमा हामी अगाडि बढ्न सकेको अवस्था छैन। केही भएका चाहिँ पुराना अलिकति स्थापित भएका उद्योगहरू पनि हामीले चाहिँ अगाडि बढाउन सकेनौँ। त्यसले गर्दाखेरि उद्योग पनि वास्तवमा चाहिँ अब हामीले यसलाई पर्यटन क्षेत्रलाई पनि एउटा पछि भविष्यमा उद्योगकै रूपमा हेर्नुपर्छ। अनि यसबाहेक पनि अरू खालका पनि जुन हाम्रो कृषिलाई पनि हामीले व्यापक रूपमा चाहिँ फलफुलका कुराहरू होलान्, अन्य उत्पादनहरूका कुराहरू होलान्, यी सबैलाई चाहिँ हामीले उद्योगलाई इस्टाब्लिस गर्नुभन्दा अगाडि कमसेकम यसलाई चाहिने कच्चा पदार्थहरू पनि हामीले उत्पादन गर्नुपऱ्यो। त्यसले गर्दाखेरि कमसेकम भविष्यमा औद्योगिक क्षेत्र पनि एउटा चाहिँ आधार पक्कै बन्छ। त्यसको लागि हामीले अहिलेबाटै कसरी त्यसका लागि चाहिने कच्चा पदार्थहरूको उत्पादनतिर जाने र त्यस्ता उद्योगहरू इस्टाब्लिस गर्नको लागि चाहिँ सरकारले कस्तो अनुकूल माहौलहरू बनाइदिने, लगानीहरू कसरी आकर्षण गर्ने भन्ने कुराहरूलाई पक्कै सम्झाउनु पर्ने हुन्छ होला।
अब यो पर्यटनसँग जोडौँ, अन्त्य अन्त्यमा पनि छौँ। के छ अब तपाईँहरू यसो घुमेर साथीभाइ मिल्ने म्याग्दी पर्वत पोखराबाट घुमेर जाने कि त्यस पछाडि पनि केही लिएर स्थानीय तहलाई भन्नुहुन्छ यस्तो यस्तो रहेछ, यो यो समस्या छ भन्नु चाहिँ भन्नुहुँदैन, के छ यो अहिलेको कार्यक्रमले?
त्यही त अहिले वास्तवमा हामीले जुन यो अभियान चलाएका छौँ यो चाहिँ अब पोखरा, ढोरपाटन, लुम्बिनी र मुस्ताङ मुक्तिनाथ यो क्षेत्रको बिचमा चाहिँ पनि एउटा पर्यटकको को व्यापक हिसाबमा एउटा ढिक्का बनाएर पर्यटकीय क्षेत्र विकास गर्न सक्ने सम्भावना छ र यो सम्भावनालाई हामी सबैले अलिकति महत्त्वपूर्ण ढङ्गले अगाडि लिएर गयौँ। हरेक स्थानीय तहले अपनत्व लिएर गयो भने हाम्रो प्रदेश सरकारले पनि निश्चित क्षेत्रहरूलाई पर्यटन पूर्वाधार विकास गर्न सहयोग गर्न सक्ने अवस्था हामीले देखेका छौँ। र अर्को त्योभन्दा ठुलो विषय चाहिँ सङ्घीय सरकारको सँग पनि हामीले अलिकति महत्त्वपूर्ण एजेन्डाहरू लिएर गयौँ भने जस्तै काठमाडौँमा बागमती विकास समिति गठन गरेर बागमती चाहिँ अब आजभन्दा 10 वर्ष अगाडिको बागमती र अहिलेको बागमतीमा हामीले पक्कै पनि फरक पाउँछौँ। त्यसै गरेर हाम्रो यसै क्षेत्रमा चाहिँ कालीगण्डकी नदी रहेको छ। कालीगण्डकी विकास समिति नै यदि हामीले बनाएर अगाडि जाने हो भने हाम्रो दामोदर कुण्डदेखि लिएर यो त्रिवेणीसम्मको चाहिँ यहाँको सबै क्षेत्रलाई एउटा अन्तर्राष्ट्रिय हिसाबमा चर्चामा ल्याउन सक्ने एउटा रमणीय ठाउँको रूपमा विकास गर्न सकिन्छ होला। हाम्रो यही क्षेत्रमा चाहिँ ढोरपाटन क्षेत्र रहेको छ। यो ढोरपाटनलाई पनि हामीले राष्ट्रिय गौरवको योजनाको हिसाबमा ढोरपाटन एवं आसपासका क्षेत्रहरूलाई विकास गर्ने हो भने यसले चाहिँ हाम्रो गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेशहरूलाई पनि नजिकैबाट जोड्छ। त्यसले गर्दाखेरि हामीले अब यो महत्त्वलाई यहाँका स्थानीय सरकारहरूलाई पनि यो बुझाउने अनि जिल्लामा भएका यस क्षेत्रमा भएका सबै स्थानीय तहहरूको चाहिँ पर्यटनलाई एउटै हिसाबमा बुझ्ने खालको अवस्थामा पुर्याउने तरिकाले हामीले प्रयास गरिरहेका छौँ। र पक्कै पनि हामीले यो विभिन्न चाहिँ अभियान चलाउँदाखेरि जे जे कुराहरू देखिरहेका छौँ हामीले सम्बन्धित स्थानीय तहहरूलाई स्पष्ट रूपमा राख्छौँ। हाम्रा यो हरेक अभियानमा सम्बन्धित स्थानीय तहहरूलाई हामीले आयोजकको हैसियतमै ती कार्यक्रममा समावेश गरेका छौँ। यसको मेन उद्देश्य नै पर्यटन क्षेत्रलाई ढिला नगरिकन प्राथमिकता राखेर हामी अगाडि बढ्नुपर्छ। जसले अगाडि कदम चाल्छ ऊ अगाडि बढ्छ बढ्छ, त्यो हिसाबमा चाहिँ हामीले अगाडि बढ्न खोजेको।
स्थानीय वासीहरूलाई पनि समावेश गर्नुभएको छ यसमा, जहाँ जानुहुन्छ त्यहाँ स्थानीय वासीहरूलाई हामी आउँदैछौँ।
होइन, हामीले अहिले खोजेकै एउटा के छ भने ग्रामीण क्षेत्रका जनताहरूको बिचमा चाहिँ एउटा अन्तर सम्बन्ध कायम गरेर उहाँहरूलाई पनि पर्यटन क्षेत्रमा भविष्य छ है भन्ने खालको एउटा सन्देश दिने, उहाँहरूलाई चाहिँ स्थानीय सरकारहरूसँगको समन्वय गरिदिने, प्रदेश सरकारहरूसँग चाहिँ जानको लागि पनि एउटा समन्वय गरिदिने, हाम्रो पर्यटन क्षेत्रमा काम गरिरहेका चाहिँ देशमा रहेका सम्पूर्ण व्यवसायीहरूसँगको सिधै सम्बन्ध पनि व्यवस्था गरिदिने हिसाबले हामीले पहल गरिरहेका छौँ। त्यसले गर्दा हामीले यो अभियान चलाएकै पर्यटनको माध्यमबाट नेपालमा जसरी यो अलिकति विभिन्न कारणहरूले गर्दाखेरि ग्रामीण क्षेत्रमा बसाइसराई भइरहेको छ, हामीले राष्ट्रिय गौरवका विभिन्न योजनाहरू लैरहँदा पनि मध्य पहाडी लोकमार्गकै आसपासकै क्षेत्रको कुरा गर्ने हो भने पनि यहाँ एउटा ठुलो सङ्ख्यामा बसाइसराई भएको छ। यसलाई कमसेकम स्थानीय क्षेत्रमा पनि केही गर्न सकिन्छ, त्यो पर्यटनकै माध्यमबाट एउटा आशा जगाउन सकिन्छ भनेर हामीले यो अभियानलाई अगाडि बढाएका हौँ।
यस्तो हुन्छ समय संवादको लागि धन्यवाद।
हस्, आजको यस धौलागिरी टेलिभिजनको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो अलिकति गण्डकी प्रदेश, त्यहीभित्र पनि धौलागिरी क्षेत्र र त्यहाँ अझै बढी अलिकति व्यापक सम्भावना रहँदा रहँदै पनि हामीले अलिकति केही गर्न सकिने ठाउँ जुन बागलुङ छ यसको चाहिँ विकासको लागि केही कुराहरू राखिदिने अवसर दिनुभएकोमा म हाम्रो यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले यही क्षेत्रको हुनुहुन्छ, पेसाले इन्जिनियर पनि हुनुहुन्छ। अहिले पर्यटनको क्षेत्र विशेष गरेर सम्भावना बोकेको पर्यटन ल्याउन सकिने सम्भावना र पर्यटकीय क्षेत्रहरू कहाँ कहाँ छन्, सम्भावना बोकेका क्षेत्रहरूमा घुम्दै हुनुहुन्छ खिमानन्द कडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। समसामयिक विषयमा हामीले कुराकानी गरेका थियौँ। अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।